Alhamdulillah. Alhamdulillah. Everything God give me.
What's up guys, welcome to Nepali MMA and Boxing. So UFC 320 just wrap up भएको छ र यस भिडियोमा चाहिँ हामी मेन कार्डको चाहिँ फाइटको रियाक्सनहरू गर्न गइरहेको छौँ होइन। सो सुरुमा चाहिँ let's give round of applause to Alex Poatan Pereira. Man, you really shock me यार। मलाई मात्र होइन, सबैलाई सकै गरेको छैन। अब एलेक्स पोटान पेरेरा मैले त अब अफकोर्स पिक त म्यागोमेड एङ्कलाइभलाई नै गरेको थिएँ होइन, बट एलेक्स पोटान पेरेरा यार brutally beat up Ankalaev. Like एङ्कलाइभले चाहिँ अब होइन पोटान पेरेराको पहिला बेल्ट चोरेर यसरी लगेको भनेर होइन। सो अब यो कुराहरूको त we gonna discuss, but main कार्डको होइन सबै फाइटहरूको डिस्कस गरौँ होइन। सो सबभन्दा मेन कार्डमा फर्स्ट स्टार्टिङ फाइट थियो जोई पाइफर भर्सेस एम्बस म्यागोमेडोभ होइन। अब मैले पिक त अफकोर्स एम्बस म्यागोमेडोभ गरेको थियो, बट थोरै जानिरहेको कुरा हो होइन। अनि त्यसपछि फाइट स्टार्ट हुने बित्तिकै जोई पाइफरले चाहिँ एम्बस मागोमेडोभलाई चाहिँ पहिल्यै ग्राप्लिङ चाहिँ अब एक्सचेन्ज गर्न खोजेको थियो होइन। बट अनि जोई पाइफरले चाहिँ टेकडाउन लिने बेला नै त्यसलाई रिभर्स गरेर एम्बस म्यागोमेडोभले नै ग्राउन्डमा डोमिनेट गरेको थियो होइन। अनि उसले अलमोस्ट चोक आउट पनि गर्नु लागेको थियो होइन विथ किमुरा होइन। अनि त्यसपछि फर्स्ट राउन्डको लास्ट सकिन सकिन टाइममा नै अब जोई पाइफरले चाहिँ अब स्ट्यान्डअप गरेर फेरि आफ्नो प्रेसरले नै होइन, अनि उसले चाहिँ स्टार्टेड टु होइन टेक हिम डाउन अथवा ब्रेक गर्न खोजिसक्यो, स्टार्ट गरिसकेको थियो होइन उसको मेन्टालिटीलाई होइन। बट सेकेन्ड राउन्डमा म्यान यार फेरि अब त्यो फर्स्टमा चाहिँ जोई पाइफरले एउटा पन्च ल्यान्ड गरेर त्यसपछि उसलाई ड्रप गरेर होइन उल्टै जोई पाइफरले यार सबमिट गर्यो यार। मैले उसको जोई पाइफरको लास्ट टाइम अगेन्स्ट केभिन ग्यास्टेलम त हेरेको थियो होइन, बट यस्तो ग्राउन्ड गेम पनि होइन उसको वेपन अथवा टुल्सहरू छन् भनेर त मैले एक्सपेक्टै गरेको थिइनँ होइन। So congratulations to Joey Pyfer होइन, you really surprise me with grappling skill too होइन, although I already know that you have that KO power. So we move on होइन। सो अनि सेकेन्ड फाइट चाहिँ मेन कार्डको जोस एमेट भर्सेस युसुफ जलाल। अब मलाई चाहिँ अब युसुफ जलालको अब लास्ट टाइम अगेन्स्ट केल्भिन क्याटरमा उसले चाहिँ दुईवटा राउन्ड चाहिँ जितेर लास्ट थर्ड राउन्ड चाहिँ भागेको तरिकाले नै होइन, जस्ट पिन पोइन्ट खालको फाइट गरेर होइन, अनि मोस्ट अफ फ्यानहरू चाहिँ युसुफ जलालसँग डिसएपोइन्टेडै थियो होइन। अनि यो म्याचमा नि मलाई कता कता जोस एमेट भर्सेस लेरन मर्फीमा जसरी लेरन मर्फीले चाहिँ hit and run, hit and run अथवा जो पिन पोइन्ट खालको फाइट गरेको थियो त्यसरी नै फाइट गर्छ होला जस्तो चाहिँ एक्सपेक्ट गरेको थियो। मैले पिक त अफकोर्स जोस जलाललाई नै पिक गरेको थिएँ होइन। अनि यङ्गर फाइटर पनि हो, अनि अफकोर्स जोस एमेटसँग चाहिँ त्यो एकदम वान पन्च के पावर त छ होइन, बट एजको कारणले उसको रियाक्सनहरूको कारणले गर्दा चाहिँ मलाई चाहिँ जलाल नै पिक गरेको थियो। अनि जलालले यार फर्स्ट एक्सचेन्जमै सिङ्गल लेग लिएर यार ड्रप गरेर कस्तो अचानक खालको होइन भर्बल ट्याप गराइदियो होइन जोस एमेटलाई होइन। अनि सो उसले चाहिँ पछि चाहिँ कल आउट चाहिँ लेरन मर्फीलाई कल आउट गरेको थियो होइन। अनि तिमीले चाहिँ जे होस् टाइटलको लागि चाहिँ डिएगो लोपेजलाई दिए नि हुन्छ, but I want to fight Lerone Murphy भनेको थियो, बट के हुन्छ होइन, let's see. But it was impressive victory for Jalal too man. So we move on. So third fight त यार पिपुल्स मेन इभेन्ट होइन, लाइक इरी प्रोहाज्का भर्सेस खलिल राउन्ट्री जुनियर होइन। सो अब मैले पिक त इरी प्रोहाज्का नै गरेको थियो, बट मलाई दुइटैको पर्सनालिटी मनपर्छ होइन। अनि खलिल राउन्ट्री पनि अब स्ट्यान्डअप गाई नै हो होइन, हम्बलै छ होइन आउटसाइडमा। सो अनि म्याच स्टार्ट हुने बित्तिकै खलिल राउन्ट्रीले यार इरी प्रोहाज्कालाई पहिल्यै लेग किकहरू हानेर होइन, अब इरी प्रोहाज्काको अलमोस्ट स्ट्यान्डिङको उनै पोजहरूलाई नै जे होस् प्रब्लम दिइसकेको थियो होइन। अनि इरी प्रोहाज्काले यार फर्स्टमै आफूले हान्न खोजेको सर्टभन्दा चाहिँ पहिल्यै खलिल राउन्ट्री जुनियरको नै स्पिड चाहिँ त्यो चाहिँ अलिकति सिग्निफिकेन्टै देखिरहेको थियो होइन। सो अफकोर्स फर्स्ट राउन्ड त खलिल राउन्ट्रीले नै जितिसकेको थियो। सेकेन्ड राउन्डमा पनि फेरि होइन अब इरी प्रोहाजकाले नि एउटा जो ब्याक हिल एल्बो चाहिँ हानी, सरी ब्याक एल्बो चाहिँ खतरा ल्यान्ड गरे जस्तो लागेको थियो होइन। अनि अलमोस्ट अनि त्यो चाहिँ अलिकति मलाई चाहिँ कता कता राउन्ड चाहिँ दुइटैकोमा अलिकति कम्पिटेटिभ भएर दुइटै वे जानु सक्छ जस्तो पनि लागेको थियो होइन। बट अनि पछि जस कमेन्टरीहरूको अनुसार चाहिँ सेकेन्ड राउन्ड पनि खलिल राउन्ट्रीले चाहिँ पाइसकेको थियो होइन। सो थर्ड राउन्डमा अब स्टार्ट हुने बेलासम्म इरी प्रोहाजकाले इफ जित्नु छ भने त्यो match he needs a stoppage or नकआउटै थियो होइन। And like Jiri Prochazka always does होइन, he thrives in a chaos moment होइन। पुरै अब इरी प्रोहाजकाले चाहिँ पुरै चेजै चेज गरेको थियो होइन राउन्ड थ्रीमा होइन, किनकि उसलाई चाहिँ त्यो फिनिस चाहिँ चाहिरहेको थियो होइन। अनि मान्छेहरूले चाहिँ अब let's give respect to Khalil Rountree Junior for going out on his shield भन्नेहरू हुन्छ होइन। बट अब मलाई चाहिँ खलिल राउन्ट्री जुनियरलाई क्रिटिसाइज गर्नु त मन लाग्दैन होइन, बट उसले टेक्निकलै मेन्टेन गर्न खोजे पनि होइन, इरी प्रोहाजकाको फाइटिङ स्टाइलै त्यस्तै छ होइन, प्रेसर प्रेसर होइन, जहिले he's in his front of your फेसै हुन्छ होइन इरी प्रोहाजका होइन। सो अब we all स that होइन, इरी खलिल राउन्ट्री जुनियरको अगेन्स्ट जमल हिलमा होइन, फाइभ राउन्डमा उसले कति दुई तिनचोटि ड्रप गरे पनि त्यो किलर इन्स्टिक्टले होइन त्यो फिनिस गर्न गएको थिएनन् होइन। बट वेयर एज अब इरी प्रोहाजकासँग त्यस्तो त्यस्तो फाइट गर्ने चान्सेस अलिक कमै हुन्छ होइन, किनकि इरी प्रोहाजकाले do not give a shit about होइन your के भन्ने अब फाइटिङ स्टाइल होइन। अब इभन एलेक्स पोइटान पेरेरासँग पनि यार इरी प्रोहाजकाले थाहा छ कि उसको पावर छ भनेर होइन, बट म्यान यार that was a brutal knockout by Jiri Prochazka होइन। अनि सकिनभन्दा अगाडि जो खालिल राउन्ट्री जुनियरले पनि एल्बोले केही मोमेन्ट चाहिँ जो इरी प्रोहाजकाले बनाएको मोमेन्टलाई चाहिँ टर्न आउट गर्न चाहिँ खोजेको थियो होइन। It is what it is. Congratulations to Jiri Prochazka and he is one of my favourite fighter होइन, किनकि इरी प्रोहाजकाको फाइट यार कहिले पनि बोरिङ म्याच हुँदैन होइन। सो बट अनि एउटा कुरा चाहिँ क्लियर गर्नुपर्दा चाहिँ होइन, इरी प्रोहाजकाको स्टाइल चाहिँ होइन एलेक्स पेरेरासँग त्यो म्याच गर्दै गर्दैन क्या। अब if they fight 10 times I think Alex Poatan पेरेराले नै 10 चोटि नै जित्छ होइन, अनलेस अब पेरेरा एकदमै बुढो भएर होइन अब रियाक्सनको ऊ नै कम नहुन्जेलसम्म होइन, किनकि अब इरी प्रोहाजकाको भाइलेन्स स्टाइल छ होइन, अनि अगेन्स्ट उसले चाहिँ अर्काको पन्च लिए पनि होइन पन्च it गरेर अनि प्रेसर प्रेसर गरेर खेल्ने खालको फाइटर हो होइन। अनि इभन खलिल राउन्ट्री जुनियरले पनि कति रक गरिरहेको थियो होइन इरी प्रोहाजकालाई। अब त्यस्तै सर्ट एलेक्स पोटानको ल्यान्ड गऱ्यो भने त यार अब इभन अब यतिसम्म त एक्सप्लेन गर्नु पनि पर्दैन होइन, किनकि दुइटा फाइट अलरेडी भइसक्यो होइन, दुइटैमै एलेक्स पेरेराले नकआउटले जितेको थियो होइन। So but I really love Jiri Prochazka, you are one of my favourite fighter and your match is always exciting as it is होइन। So we move on. So को मेन इभेन्ट थियो मेराब भर्सेस कोरी स्यानहेगन होइन। अब मेराबले त छुट्टै हेनरी सेहुडो, पेटर यान, सेन ओमाली, उमार नर्मागोमेडोभ, अब कोरी स्यानहेगन। इभन मेरो विचारमा अहिले मैले ऱ्याङ्किङ हेरेको छैन, टप 5को सबैलाई नै जितिसक्यो ल मेराबले होइन। अनि मेराबले चाहिँ यो म्याच चाहिँ मा चाहिँ अब उसले चाहिँ नकआउट हान्छु कोरी स्यानहेगनलाई भनेको थियो होइन। अनि अलमोस्ट सेकेन्ड राउन्डमा पाइ पनि सकेको थियो होइन, बट रेफ्रीले रोक्छ जस्तो लागिसकेको थियो, कता कताबाट कोरी स्यानहेगनले सर्भाइभ पनि गर्यो होइन। अनि स्टप नगरेकोमा जस्टिफाइड पनि थियो होइन, किनकि he was defending, still defending too होइन। अनि सेकेन्ड राउन्ड त मोस्ट अफ भ्युवर्सहरूको त अब त्यो 10-8 राउन्डै थियो होइन। अनि कता कता मेबी एउटा जजेसले चाहिँ 9 मात्रै दियो जस्तो लाग्यो है, 10-8 नगरिकन 10-9 गरेर, किनकि सब टोटलमा चाहिँ एउटा जजको चाहिँ 49-46 थियो, अरूको चाहिँ सबैको 49-45 थियो होइन। So man, Merab Dvalishvili, you are really the bantamweight GOAT and अब उसको कार्डियोको जस्तो त कसैले पनि देखेको छैन होइन। अनि यही फाइटमा मेराबले मोस्ट टेक डाउन 100 टेक डाउन्स पनि ओभर कटिसक्यो होइन। अब maybe it seems like it is impossible to beat that record too. अनि एउटै रेकर्ड एउटै राउन्डमा 5वटा 10वटा कति एउटा टेक डाउन गरेको नि रेकर्ड बनाइसक्यो होइन अलरेडी मेराब डेभालिस्भिलीले होइन। अनि उसले लास्टमा कोसँग फाइट गर्छु भन्दाखेरि अब उसले चाहिँ अझै यो डिसेम्बरसम्ममा अनि I want to fight Petr Yan भनेर रहेछ होइन। सो पेटर यानले पनि काइन्ड अफ डिजर्भै छ होइन उसको विनिङ स्ट्रिक हेर्दाखेरि होइन। अनि इफ उमर र बाटिस्टामा पनि अब जसले जित्छ होइन, मेबी उमरसँग र मेराबको चाहिँ अब त्यो हेटको कारणले गर्दा नि त्यता नि टर्न आउट गर्न सक्छ, but as of now I believe Petr Yan deserve more than any other fighter होइन। So let's go. So हाम्रो फाइनल मेन इभेन्ट थियो एलेक्स पोर्टान पेरेरा भर्सेस मागोमेड एङ्कालाइभ होइन। अनि मैले पिक चाहिँ मागोमेड एङ्कालाइभलाई नै पिक गरेको थिएँ होइन, टु बी अनेस्ट, किनकि फर्स्ट फाइटमा उनीहरूको कता कता मलाई चाहिँ एलेक्स पेरेराको र मागोमेड एङ्कालाइभमा चाहिँ डिफ्रेन्स चाहिँ स्पिडको कारणले गर्दा नि होइन। अनि टु बी अनेस्ट एजको कारणले गर्दा पनि अनि अलिकति एङ्कालाइभको नै स्पिड र अनि उसँग चाहिँ अब ग्राप्लिङ अथवा रेस्लिङको पनि एडभान्टेजले गर्दा चाहिँ मागोमेड एङ्कालाइभले नै जित्छ जस्तो लागेको थियो होइन मलाई चाहिँ। अब किनकि एलेक्स पेरेरा भनेको त one of the best striker नै हो होइन इन the UFC. अनि त्यति त्यो म्याचमा चाहिँ अनि कता कता अनि एङ्कालेभले नै आउट स्ट्राइक गरेको कारणले गर्दाखेरि नै होइन, I really thought that Ankalaev got this one too, but man, Pereira is really a Thanos of real life हो होइन। अनि म्याच स्टार्ट हुने बित्तिकै होइन पुरै दौडेर होइन पहिल्यै फेसमा गएर पहिल्यै होइन अब एङ्कालेभलाई प्रेसर राखेर उल्टो एङ्कालेभलाई नै ब्याक फुटमा राखेर होइन अगेन्स्ट केज होइन पन्चहरू पहिल्यै ल्यान्ड गरिसकेको थियो। अनि एङ्कालेभले अनि यस लेग किकले चाहिँ फर सर्टेन मिनट पेरेराले चाहिँ किप अवे त गर्न सक्सेस भएको थिएन, बट पेरेरा चाहिँ उसको मोटिभेट त्यही थियो कि I really want to beat the shit out of this Ankalaev भनेर होइन, तैँले चाहिँ मेरो बेल्ट चोरेको छस् भनेर होइन, लिटरली अब हुन्छ नि तुमको त हम पेलेंगे भनेर सर पेलिदियो क्या एलेक्स पेरेराले यार। 25 सेकेन्डमा फिनिस भनेको भन्छ, बट 25 सेकेन्डमै फिनिस भएको त होइन होला हौ, कता कता 1 मिनट जस्तो टाइम चाहिँ कटिसकेको जस्तो थियो होइन। बट एलेक्स पोर्टानले यसरी जित्यो कि यार, लाइक एङ्कालाइभ त च्याम्पियनै थिएन जस्तो क्या। अनि अब यो चाहिँ युएफसीको लागि एकदमै एडभान्टेज भयो होइन, किनकि अब बिफोर एङ्कालाइभसँग हार्नुभन्दा एउटा होइन काउ क्यासै थियो होइन, एलेक्सले नै कतिवटा पेपर भ्यूहरू सेभ पनि गरेको थियो र अनि उसले नम्बर पनि राम्रै नम्बरले चाहिँ पेपर भ्यूहरूको चाहिँ यो सेल आउट गर्न सकेको भन्ने नि छ होइन। सो म्यान, अनि एलेक्सले यसरी जित्यो कि like there is no match होइन, लेभलै एकदमै छैन जसरी नै जित्यो होइन, पुरै पेलै पेलिदियो क्या। अनि मैले चाहिँ पिक त एङ्कालाइभ नै गरेँ पनि होइन, अनि मैले चाहिँ अब अहिले भन्दाखेरि पत्याउँदैन, बट एलेक्सले नै जितोस् जस्तो लागेको थियो होइन। सो एलेक्स पोर्टान पेरेरा यार, you really rejuvenate this division होइन, किनकि एङ्कालाइभले जितेपछि यार यो कुन चाहिँ दुलोमा गयो यार, अनि ऊ च्याम्पियनै हो भनेर कसैले पनि कुरा नै गरेको थिएन होइन। बट now Alex Poatan Pereira होइन, च्यामा राइज अगेन होइन। सो अब मलाई त कता कता यार अब उल्बर्गसँग गऱ्यो भने त गऱ्यो होइन, तर उल्बर्गलाई त जित्छ जस्तो लाग्छ होइन, but you never know in MMA होइन, जे नि हुनसक्छ होइन। We have seen a lot of upset too, but मलाई चाहिँ कता कता एलेक्स पेरेराको फाइट चाहिँ अब हेभी वेटमा नै हेर्नु मन छ होइन, अगेन्स्ट टम एस्पिनल अथवा इफ सेलगानेले चाहिँ टम एस्पिनलसँग जित्यो भने होइन, सो अब UFC 321मा हुन गइरहेको टम एस्पिनल भर्सेस सिरिल गान होइन, यो दुइटाको जो विनर छ त्यसलाई नै त्योसँगै भिडाएको चाहिँ हेर्नु पनि मन छैन एलेक्स पेरेरालाई चाहिँ होइन। बट if त्यो पोसिबल भएन भने we can also match like Khamzat Chimaev versus Alex Poatan Pereira, best striker versus best grappler। ल त्यसपछि चाहिँ थाहा हुन्छ क्या होइन, what is the best क्या फर MMA होइन, it is grappling or striking होइन। बट एज अफ अहिलेको पोइन्टहरूसम्म आउँदाखेरि त ग्राप्लर फाइटरले नै डोमिनेट गरेको छ होइन। बट now days man यार स्ट्राइकिङमा पनि धेरै नै इभल्भहरू भइरहेको छ होइन। सबले ब्याक एल्बोले कतिले नकआउट लिइरहेको छ होइन। We also saw last time होइन। अनि टिम हबिबको पनि एउटा फाइटरले चाहिँ होइन सर्जियो पेटिस भन्ने चाहिँ जुन एन्टोनी पेटिसको चाहिँ ब्रदर हो होइन, उसँग पनि पिएफएलमा यार पल युजेस भर्सेस उमरको अन्डर कार्डमा यार क्या डोमिनेट गरिरहेको म्याचमा पनि पुरै ब्याक एल्बोले नकआउट कस्तो दामी लिइदियो भिक्ट्री लिएको थियो होइन। अनि कार्लोस प्रोटेसको पनि देख्यो हामीले, लेरन मर्फीको पनि देख्यो होइन। सो अब रेस्लिङ गर्नेहरूको लागि अब स्ट्राइकिङको पनि त्यो थ्रेट पनि छ भनेर एउटा इभल्भ आइसकेको छ होइन। सो त्यो छुट्टै कुरा थियो। But if Khamzat versus Alex भयो भने पनि वान अफ the best होइन, most anticipated match of all time नै हुनेवाला छ होइन। If against Tom Aspinall or Ciryl Gane भयो भने पनि बिगै हुनेवाला छैन, किनकि इफ जित्यो भने त होइन युएफसीको हिस्ट्रीमै 3 वेट डिभिजन च्याम्पियन हुने चान्सेस पनि छ होइन। सो एलेक्स पोटान पेरेरा यार, you really surprise me with this type of win होइन, and you are already a hall of famer and I always love your matches होइन। सो आजको लागि चाहिँ मेरो यति नै थियो होइन। सो अनि जाँदा जाँदा चाहिँ बिकेएफसीको पनि कुरा गरौँ होइन। बिकेएफसीमा चाहिँ माइक पेरीले जितेको थियो होइन अगेन्स्ट जेरेमी स्टिफेन्सलाई होइन। अब यो 5 राउन्डमा स्टपेजले जितेको छ होइन। अनि फर्स्ट राउन्डमा जेरेमी स्टिफेन्सले नि माइक पेरीलाई त रक त गरेको थियो, बट कता कता यार अलिकति पावर डिफ्रेन्स चाहिँ एकदमै सिग्निफिकेन्ट थियो होइन। अब मलाई चाहिँ अब एक्सक्युज त बनाउनु त मन छैन होइन, but size difference was significant already होइन। सो माइक पेरीले चाहिँ जेरेमी स्टिफेन्सलाई चाहिँ 5 राउन्डमा स्टपेजले जितेको छ होइन। अनि जेरेमी स्टिफेन्सको चाहिँ अनि कर्नरबाट चाहिँ टावल चाहिँ फाल्नुपर्ने थियो कि अलरेडी दुईचोटि नकडाउन हुने बेला नै, बट त्यो चाहिँ अलिकति लिटरली अन्नेसेसरी ड्यामेज चाहिँ लिनु पऱ्यो होइन जेरेमी स्टिफेन्सले होइन। But Mike Perry already prove that why he is the king of violence for the reason होइन। सो आजको लागि चाहिँ यति नै थियो होइन। Please subscribe to this channel and also like this video, and if you have any opinion please comment. Let's go.